Channel.com.
रणवीर कपूरकी आमा बन्दै मनिषा कोईराला। बलिउड चलचित्रमा कुनै समय सर्वाधिक सफल मानिएकी नायिका मनिषा कोईराला अहिले खासै चर्चामा छैनन्। बलिउडका अधिकांश सुपरस्टारसँग काम गरेकी नेपाली चेली मनिषालाई दर्शकले ठूलो पर्दामा हेर्न नपाएको पनि लामै समय भइसकेको छ। तर अब मनिषा एक चर्चित ब्यानरबाट कमब्याक गर्ने तयारीमा छिन्। बलिउडका सफल निर्देशक राजकुमार हिरानी नायक सञ्जय दत्तको बायोपिक चलचित्र बनाउँदैछन्। यो चलचित्रमा नायक रणवीर कपूरले सञ्जयको भूमिका निर्वाह गर्दैछन्। चलचित्रमा कलाकार परेश रावल सञ्जयका पिता सुनिल दत्तको भूमिकामा देखिँदैछन्। अब चलचित्रमा सञ्जयकी आमा नर्गिसको भूमिका नायिका मनिषा कोइरालाले अभिनय गर्ने पक्का भएको छ। निर्देशक हिरानीले यो कुराको पुष्टि गरेका छन्। हिरानीले भने नर्गिस बलिउडमा 90को दशककी चर्चित नायिका हुन्। मनिषा पनि सो समयमा बलिउडमा निकै चर्चित थिइन्। अर्को कुरा, नर्गिसको निधन क्यान्सरका कारण भएको थियो। मनिषाले पनि क्यान्सरलाई जितेकी छिन्। यसैले धेरै कुरा मिल्ने भएकोले पनि मनिषालाई नर्गिसको भूमिकामा चुनिएको हो। यो चलचित्रमा नायिका दिया मिर्जा सञ्जयकी पत्नी मान्यताको भूमिकामा देखिन लागेकी छिन् भने नायिका सोनम कपूर सञ्जयकी प्रेमिकाको रूपमा देखिनेछिन्। मनिषा र सञ्जयले आधा दर्जन चलचित्रमा एकसाथ काम गरेका थिए। राजकुमार हिरानी जस्ता निर्देशक र रणवीर कपूर जस्ता सफल नायकसँग टिमअप हुनु मनिषाका लागि पनि खुसीको कुरा हो।
The Channel.